नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर मेनेन्द्र रिजाल। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, सांसद। उहाँसँग आज म विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेपाली काङ्ग्रेस समेत सहभागी भएर नयाँ प्रधानमन्त्री फेरि मुलुकले पायो। अर्को कम्युनिस्ट नेता ओलीजीको बहिर्गमनसँगै पुष्पकमल दाहालजीको नेतृत्वमा नयाँ सरकार बनेको छ। भनिन्छ नि, कास्टिङ त्यति राम्रो छैन, कास्टिङै जोर, एकदम लोक भाषामा भन्दा कास्टिङ अलि जोर जोर त्यस्तो देखियो। यो अवस्था किन भयो? नेपाली काङ्ग्रेसको केही आन्तरिक विषयहरू पनि अनेक जनजिज्ञासाहरू छन्, त्यो विषयलाई पनि म उहाँसँग सम्बोधन गराउने प्रयत्न गर्नेछु। यो समीकरण यो स्थायी प्रकृतिको हो कि यो ध्रुवीकरण कुन ढङ्गले अघि बढ्ला, यो परिस्थिति किन सिर्जना भयो, विश्लेषणात्मक अलिकति सूचनामूलक यस्तो प्रकृतिको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
यो परिस्थिति जुन अवस्था सिर्जना भयो नि, नेपाली काङ्ग्रेस यो अवस्थामा पुग्नुपर्ने एउटा बाध्यात्मक अवस्था यो के को उपज हो? किनभने राजनीतिक अस्थिरताको यो निरन्तरताको रूपमा मानिस हेरिरहेछन्। एउटा सत्ता जान्छ, एउटा सरकार जान्छ, अर्को आएपछि कमसेकम अब स्थिरता होला, अब सहज ढङ्गले अघि बढ्ला भन्ने मानिसको त्यस्तो विश्वास हुनुपर्ने, तर त्यो देखिएन। प्रारम्भमा नै कता कता खुजमिन्जे हो कि अलि अप्ठ्यारो अप्ठ्यारो त्यस्तो देखियो। डाक्टर साहब, मैले अलि यस विषयमै प्रारम्भ गरेँ, अनि तत्पश्चात अरू विषय उठान गर्छु, कृपया।
आम दिदीबहिनी दाजुभाइहरूले सरकार बनेपछि कति टिक्छ, कसो हुने हो भन्ने यो सरकारलाई मात्रै होइन, सबै सरकारको बारेमा त्यही खालि टिप्पणी गर्नुभएको छ। त्यसैले त्यो विषयमा हामीले सरकारलाई स्थिर, सरकारका नीतिलाई स्थिर, संविधानलाई सर्वस्वीकार्य बनाउने र संविधान कार्यान्वयन गर्ने काम गऱ्यौँ र संविधान बनाइसकेपछि साझा समृद्धिका लागि काम गर्ने भन्यौँ। त्यो दिशामा अलिकति निर्णायक रूपले अगाडि बढ्ने मेसो जनतालाई देखाउन सक्यौँ भने त्यतातर्फ जनताको गुनासो रहने छैन। तर आजको दिनमा गुनासो नगर्नुहोस् भन्ने भन्दा हामीले भन्ने बुझ्ने कसरी हो भन्दा उहाँहरूले सचेत गराउनु भएको छ। सरकार फेर्ने मात्रै काम भयो कि तपाईँहरूले गर्छु भने काम गर्न सक्नुहुन्छ, होस पुर्याउनुहोस् है, नसक्नु होला, फेरि सत्ताकै तानातानमा पर्नु होला भन्नुभयो। त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्ने हो। अब प्रचण्डजी र हामीहरू एक ठाउँमा कसरी उभ्यौँ भनेर भन्नुहुन्छ भने यो एउटा उहाँकै बोलीलाई मैले के अरे उदाहरण गर्छु र मैले वास्तवमा त्यही उदाहरण गरेर उहाँलाई बधाई पनि दिएँ कि प्रचण्डजीले बार बार संसदमा पनि भन्नुभयो, बाहिर धेरै कार्यक्रमहरूमा भन्नुभएको छ कि गिर्जाउले मलाई, उहाँको भनाइ, गिर्जाउले मलाई भन्नुहुन्थ्यो कि प्रचण्डजी जङ्गलमा मान्छे बाटो हरायो भने जहाँबाट हिँडेपछि हराइया हो त्यही पुरानो ठाउँमा फर्किने, फर्किएपछि अनि जता जाने हो त्यहाँ जान सजिलो हुन्छ। त्यहाँ हरायो भन्ने भएपछि पुरानो ठाउँमा फर्किनुहोस् अनि बाटो फेला पर्छ, नयाँ जाने ठाउँको लागि बाटो खोजी गर्न सकिन्छ। ती हराएकै ठाउँबाट अनि खोज्न थाल्यो भने गाह्रो हुन्छ भनेर मैले त्यसै रूपमा उहाँलाई बुझेर तपाईँले जहाँबाट बाटो हराउनु भएको थियो अब तपाईँ फेरि त्यहाँ हराएको बाटो खोज्नका लागि पुरानो ठाउँमा फर्केर आउनु भएको छ। त्यसैले 2065 सालमा यो भन्नु आवश्यक हुन्छ, कसैले पनि अस्ति यो उदाहरण गरेन। 2065 सालमा अहिले पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गर्ने हाम्रो पार्टीका सभापति, त्यो बेला हाम्रो पार्टीको वरिष्ठ नेता शेरबहादुर देउवा, उहाँको विपक्षमा प्रधानमन्त्रीको उम्मेदवार हुनुभएको थियो। प्रचण्डजीले निकै ठुलो बहुमतले प्रधानमन्त्री पदमा निर्वाचित हुनुभयो। अब कसैको नाम लियो भने त्यति राम्रो नदेखेला, नसुनेला। कोही कोही नेताले ती प्रचण्डजीलाई प्रस्तावित गर्दै जाँदा भन्नुभयो कि अब काङ्ग्रेस तपाईँहरूको काम छैन, तपाईँ नभए पनि हामी संविधान बनाएर देखाउँछौँ, दुई तिहाई त के झन्डै 3/4 प्रचण्ड प्रधानमन्त्री जित्दै हुनुहुन्छ भनेर। हामी मसिनो स्वरमा 120 मत पनि हामीलाई मुस्किलले प्राप्त भएको थियो 601 को प्रतिनिधि सभामा हाम्रो उम्मेदवार शेरबहादुर देउवा हुनुहुन्थ्यो। आज त्यही व्यक्ति र त्यही पार्टीको नेता, आज सभापति, संसद दलको नेता शेरबहादुर देउवा प्रस्तावक बन्नुभएको छ। त्यसैले 65 सालमा प्रचण्डजीले गल्ती गर्नुभयो भन्ने हामीलाई लागेको हो। त्यो ठाउँबाट उहाँले भन्नुभयो कि मैले मेरै कारणले पनि राजनीति कति ठाउँमा अप्ठ्यारोमा परेको छ, कतिवटा कठिनाइहरू मुलुकले बेहोरेको छ, जनताले दुःख बेहोर्नु परेको छ, ती सबैको म जिम्मा लिन्छु भनेर भन्नुभयो। हामीले उहाँलाई भन्न ला होइन, उहाँले भन्नुभयो। त्यसैले मलाई लाग्छ मूल सन्देश के हो भन्दाखेरि 65 सालमा पनि शान्ति प्रक्रियाका प्रमुख पात्र, मैले योभन्दा एमालेलाई तल गर्न खोजे होइन, तर त्यतिखेर राजनीतिलाई लिएर जानका लागि एकातर्फ काङ्ग्रेस एकातर्फ माओवादी हुनुपर्ने थियो, त्यो सम्भव भएन। माओवादी असाध्यै ठुलो मतले चुनाव जित्यो। उहाँहरूले राजतन्त्र सकिए पछाडिको प्रमुख शत्रु नेपाली काङ्ग्रेस हो भन्ने धारणाहरूलाई अगाडि सारेर काङ्ग्रेसलाई बाहिर राखेर काम सक्ने जुन जिम्मेवारी छ, काम सक्ने मैले नकारात्मक रूपमा हुने होइन, सक्छौँ भनेर उहाँहरू लाग्नुभयो। भयो के त भन्दा संविधान त्यो संविधान सभाले बनाउन सकेन। अर्को संविधान सभाको निर्वाचन गरेर हामीले संविधान बनायौँ। माओवादी, काङ्ग्रेस, एमाले सबैजना मिलेर, अरू पार्टीहरू थुप्रै पार्टीहरू मिलेर बनायो। अझ यसलाई सर्वस्वीकार्य बनाउने मुद्दा त बाँकी छँदैछ। अब आज हामी ठ्याक्कै यदि त्यो बेला हामी त्यो प्रचण्डजीले लिएको बाटो नलिनु भयो मलाई लाग्छ संविधान पनि पहिलो संविधान सभाबाट बनाउनलाई सहज रूपमा सकिन्थ्यो होला, शान्ति प्रक्रियाका कामहरू पनि पुरा हुन्थ्यो होला। हुन त हामीले अनेक कठिनाइका बावजुद जस्तो संविधान लेख्यौँ दोस्रो संविधान सभाबाट, पहिलो संविधान सभाकै अवधिमा लडाकुहरूको समायोजनको प्रक्रिया पुरा गऱ्यौँ। त्यसैले इतिहासले जुन जिम्मेवारी दिया हो, जुन जिम्मेवारीको बोध गर्दै 12 बुँदे समझदारी भाव, त्यसमा नेकपा एमाले पनि हो, हामीहरू मात्रै होइन, काङ्ग्रेस र माओवादी मात्रै होइन, जुन जिम्मेदारी बोध गर्दै हामीले संविधान 12 बुँदे समझदारी गऱ्यौँ, आन्दोलन गऱ्यौँ, आन्दोलनबाट परिवर्तन भयो, परिवर्तन पछाडि संविधान सभाको निर्वाचन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटो होइन, त्यो काम पुरा गर्ने कुरामा ढिलाइ पनि भयो, केही काम भए ढिलोसँग भए, केही काम अहिले पनि भएको छैन, शान्ति प्रक्रियाको काम टुङ्गिसकेको छैन। त्यसैले हामीहरू स्वाभाविक रूपले एकपल्ट सँगै आउनुपर्ने थियो। अब अलिकति रसिलो हिसाबले भन्दा त मान्छेले अब सबै देखियो, अब काङ्ग्रेस माओवादीको पनि देखिने भयो भनेर भन्नुभयो। त त्यस रूपमा नहुने, एकपल्ट काङ्ग्रेस र माओवादी सँगै आएर यो 12 बुँदे समझदारीबाटमा गरेका कुराहरू जो हामीले पुरा गर्छौँ भनेको थियो, त्यसलाई सक्ने जिम्मेवारी थियो। त्यो कार्यभारलाई पुरा गर्न हामीहरू सँगै आएछौँ। मलाई लाग्छ त्यस अर्थमा हामीले प्रचण्डजीलाई प्रधानमन्त्री पदका लागि प्रस्तावित गरेका हौँ, त्यस अर्थमा हामीले उहाँलाई समर्थन गरेका हौँ। त्यस रूपमा बुझिदिनु हो भने बढी सहज हुन्छ होला। अब स्वाभाविक हो, अस्वाभाविक हो, प्राकृतिक हो, अप्राकृतिक हो भन्ने कुरा चाहिँ तत्कालको राजनीतिमा बोलिने कुराहरू हुन्, त्यतातिर नजाउँ, त्यता भइरहेछ, तर त्यतातिर गएर के गर्ने, स्वाभाविक हो, अस्वाभाविक हो, प्राकृतिक हो, अप्राकृतिक हो भन्ने कुरा त भनेर भएन।
त्यो भाषा पनि प्रयोग भइरहेछ।
अब खिर मिठो छ छैन भन्ने कुरा त खाएर थाहा हुने हो। अब हामी भर्खर के भन्दाखेरि चुलो बनाउँदैछौँ प्रचण्डजीलाई प्रधानमन्त्रीमा अगाडि सारेर, जनताका चाहनाहरूलाई पुरा गऱ्यौँ भने जनताले ल हामीले पत्याएका थिएनौँ, नपत्याएको काम पनि गरेर देखायो तिमीहरूले, निकै राम्रो गर्यौ भनेर हामीसँग झन् खुसी हुनुहुन्छ।
त हिजोको दिनमा नि जुन काङ्ग्रेसले जुन विषयलाई उठान गर्यो नि, भूकम्प पीडितलाई केही भएन, यो भएन, त्यो भएन, तमाम विषय, त यो सरकारबाट चाहिँ आश गर्ने आधार हुन्छ नि मान्छेले, अब चाहिँ हुन्छ भने। डाक्टर वीरेन्द्र रिजाल यहाँ एउटा अनुभवी पनि हुनुहुन्छ, काङ्ग्रेसमा निरन्तर क्रियाशील पनि, त्यो नेतृत्व तहमा पनि तपाईँ हुनुहुन्छ, के आधारमा मानिसले चाहिँ निर्धक्कका साथ भन्न सकिन्छ कि अब यो विश्वास गर्ने अवस्था आयो है भनेर?
यसरी भन्नु, अब हिजो मन्त्री परिषदको पहिलो बैठकबाटै यही विषयलाई प्रमुखताका साथ निर्णय गरेका छ। अब यसमा म धेरै बोल्न किन चाहन्न भने काम गरेर देखाउनु पर्यो। हिजो जस्तो हामी विपक्षमा छैनौँ। अब सरकारको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, यो भन्दाखेरि उहाँले अलिक बढी भन्यो कि भनेर भन्नु होला, त्यो भन्ने के अरे वस्तुगत आधार छैन। काङ्ग्रेसको समर्थनको आधारमा उहाँ प्रधानमन्त्री हुनुभएको छ। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल हो। हामीहरू सबैभन्दा ठुलो दलले उहाँको दललाई एकपल्ट यस्तो हेऱ्यो भने हिजोको मञ्च हेर्नुहोस् न, तेस्रो ठुलो दल हो। काङ्ग्रेस र एमाले भन्दा निकै सानो छ, 80-85 को हाराहारी छ। झन्डै रिडिक्युल गर्नलाई भने होइन, के अरे दोस्रो प्रतिनिधि सभामा राप्रपाको भन्दा अलिकति बढी मत, अलि सङ्ख्या होला, अथवा पहिलो संविधान सभामा मधेस केन्द्रित दलहरूको मिलाउँदाखेरिको जे अवस्था थियो त्योभन्दा अलिकति बढी होला। उहाँहरू त्यस्तै सङ्ख्या हुनुहुन्थ्यो, 10% भन्दा बढी को सङ्ख्यामा पहिले राप्रपा थियो, मधेस केन्द्रित दलहरू थिए, अहिले उहाँहरू के अरे 14% को हाराहारीमा हुनुहुन्छ। तर हिजोको मञ्चमा हेर्नु भने 5जना सम्माननीय व्यक्तित्वहरू हुनुहुन्थ्यो।
प्रधान न्यायाधीशज्यूलाई, सम्मान्य प्रधान न्यायाधीशज्यू कुनै पार्टीको मानिस अथवा कुनै पार्टीको समर्थनबाट प्रधान न्यायाधीश भयो होइन। अरू चारजना व्यक्तिहरू, चारजना मध्ये दुईजनाले कुनै पार्टीको भन्न, तिनजनाले कुनै पार्टीको भन्न मिल्दैन र हुनुहुन्न पनि, तर कुनै पार्टीको समर्थनबाट हुनुभयो भने नेकपा एमालेको मूल समर्थनबाट विद्यादेवी भण्डारी सम्मानित राष्ट्रपति हुनुहुन्छ, आज कुनै पार्टीको होइन। तर बाँकी तिनजना सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुख, तिनजना नेकपा माओवादीको कुनै बेलाका सदस्य, प्रचण्डजी त अहिले अध्यक्ष नै हुनुहुन्छ, अरू दुईजना अब नेपाल नेकपा के अरे माओवादी केन्द्रका सदस्य हुनुहुन्न, माओवादी पार्टीको सदस्य हुनुहुन्न। भन्दा पाँचजना सम्मानित मध्ये एकजना राजनीतिभन्दा बाहिरको, चारजना मध्ये तिनजना मुलुकको तेस्रो ठुलो पार्टी भएको छ भने प्रचण्डजीको जिम्मामा पर्या त छ नि त। आखिरी त्यो कुरालाई उहाँले बोध नगर्नुभयो भने कठिनाइ होला। त्यस कारण मैले बडो मन्द सानो मसिनो आवाजमा उहाँलाई स्मरण मात्रै गराउन चाहेको र नेपाली दिदीबहिनी दाजुभाइहरूले लाई पनि भन्न चाहेको कि हामीहरूले यो समर्थन गर्दा अगाडि त्यो अनुहार देख्न तयार भएर समर्थन गरे हो। हाम्रो पार्टीको देशभरिको साथीहरू अस्ति प्रचण्डजीको अरू सबै भाषण सुनेर पनि दुईटा कुरामा, भाषणभन्दा अगाडिको एउटा विषय र भाषणको एउटा कुरामा चित्त दुखाएर फोन गर्नुभएको छ। अलिकति आक्रोश पनि छ हाम्रो पार्टीमा, चित्त दुखाएर कार्यकर्ताहरूमा हामीलाई फोन गर्नुहुन्छ, कराउनुहुन्छ।
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूमा कुन कुन विषय बताइदिनुहोस्,
के अरे एउटा कुरा त कसरी पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने काङ्ग्रेसले हिजो सशस्त्र विद्रोहको बेला सिधा सिधा अगाडि भए पार्टीहरू हुन् नि त भनेर, तर त्यो कुरा उहाँ साथीहरूले बिर्सनु भएको छ भने हामी 12 बुँदे समझदारी त सँगै हिँड्नलाई गऱ्यौँ नि, तर 12 बुँदे समझदारीपछि 65 साल पछाडिको अनुभवबाट काङ्ग्रेस र माओवादी अलिकति झन् बाँसको चिरा परे जस्तो भयो। त्यहाँसम्म आयौँ हामी, संविधान सभाको निर्वाचनसम्म गऱ्यौँ, पहिलो निर्वाचन पछाडि। त्यसैले गर्दाखेरि त्यो आक्रोश त्यसमा मात्रै छ। अहिले मिलेर जाँदाखेरि काम गर्न थालेपछि त्यो आक्रोश सकेला। तर अर्को विषयमा प्रचण्डजीले असाध्यै राम्रो बोल्नुभयो। मुलुकमा सबैलाई एउटा आनन्द के भयो होला भने एउटा असाध्यै राम्रो भाषण गर्ने प्रधानमन्त्री आफ्नो कामबाट निवृत्त हुनुभयो, अर्को असाध्यै राम्रो काम गर्ने मान्छे प्रधानमन्त्री बन्नुभएको छ। तर काङ्ग्रेस सबैभन्दा ठुलो दल, 207 सांसद भएको दल, जसको समर्थनबाट प्रचण्डजी प्रधानमन्त्री हुँदै हुनुभयो, उहाँले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दाखेरि काङ्ग्रेसका मानिसहरू जसको समर्थन मलाई प्राप्त भएको छ तिनलाई समर्थन गर्ने जनताले पनि मेरो भाषण सुनिरहेछ भनेर याद गर्नु भएन। काङ्ग्रेसप्रतिको उहाँले काहीँ के अरे कृतज्ञता व्यक्त गर्ने कुरामा कन्जुसाइ गरे त भन्दैन म, उहाँको बोलीमा त्यो आउन सकेन, आएको भए अझ राम्रो हुन्थ्यो। किनभने हामीहरू यो क्रममा माओवादी पार्टीका मतदाता, माओवादी पार्टीका सदस्यहरूले काङ्ग्रेसप्रति उहाँहरूले आश्वस्त गर्दै जाने काम हुन्छ भने हाम्रो काम काङ्ग्रेसका मतदाता र काङ्ग्रेसका जनतालाई माओवादी केन्द्रको नेतृत्वप्रति आश्वस्त गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यो कामको सुरुवात अस्तिदेखि भयो भए जाति हुन्थ्यो, भएन, केही बिग्रिएको छैन। अब आउने दिनमा काम गर्दाखेरि पनि त्यसरी आश्वस्त गर्नुभयो भने हुन्छ। मैले यो कुरा
त्यो उहाँले ख्याल गर्नु होला भन्ने खालको।
होइन, मैले प्रचण्डजीसँग यो के अरे आग्रह गर्नलाई म तपाईँको अगाडि कुरा राखेन। मैले मेरो पार्टीका साथीहरू र हामीलाई मत दिँदै हामीलाई मत दिने नेपाली जनतासँग हाम्रो जिम्मेवारी छ। हामीहरूले, मैले अहिले तपाईँको कार्यक्रमबाट यो भन्न चाहेको कि दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई मनमा त्यो छ कि प्रचण्डले कृतज्ञता पनि व्यक्त गर्नु भएन, साँच्चै काङ्ग्रेस सबैभन्दा ठुलो दल, काङ्ग्रेसको समर्थनबाट प्रधानमन्त्री बनाएको छु भन्ने कुरा र अबको कार्यभार शान्ति प्रक्रियालाई पुरा गर्ने, संविधानलाई सर्वस्वीकार्य बनाउने, संविधान कार्यान्वयन जाने र साझा समृद्धिको मार्गमा अगाडि बढ्ने भन्ने कुरा काङ्ग्रेसको जुन मूल एजेन्डा छ त्यसलाई यो सरकारले लान सक्छ कि सक्दैन भन्ने जब तपाईँहरूको मनमा प्रश्न छ भने चिन्ता नगर्नुहोस्। हाम्रो मूल जिम्मेवारी त्यही हो कि यो कामलाई प्रचण्डजी लाई अगाडि सार गर्ने हो। हिजो को एउटा समयमा राजनीति अलि भड्किएर जाँदाखेरि हामीले नेकपा एमालेका नेता माधव कुमार नेपाललाई समर्थन गरेर प्रधानमन्त्री बनायौँ। नेकपा एमालेका नेता माधव नेपालको कार्यकाल हामी जुन मूल विषयमा एक ठाउँमा जुटेका थियौँ अघिल्लो संविधान, त्यो कामका लागि सफल भयो भन्ने मलाई लाग्छ। म त्यतिखेर पनि मन्त्री थिएँ, त्यसकारण भयो भन्न खोजे होइन। त्यस्तै अहिले जुन कार्यभारलाई ध्यानमा राखेर काङ्ग्रेसले प्रचण्डजीलाई समर्थन गरे हो, त्यो विषय उहाँले पनि, उहाँलाई त हामी भेटेरै कुरा गर्छौँ, पार्टीको नेताहरूले कुरा गर्छ, निरन्तर रूपमा सरकारमा सँगै बस्छौँ, धेरै कुरामा सल्लाह हुन्छ। त्यसैले उहाँलाई भन्नलाई टेलिभिजनमा आउनु पर्दैन थियो। तर मैले हाम्रो पार्टीका साथीहरू र आम मतदाता, हाम्रो समर्थक साथीहरू, देशभरिका दिदीबहिनी दाजुभाइलाई यो भन्नै पर्ने थियो तपाईँ मार्फत। यसमा चाहिँ अहिले हामीलाई जिम्मा दिनुहोस्, हामी प्रचण्डजीलाई तपाईँहरूको मनमा भएको शङ्कालाई निवारण गर्ने खालको प्रधानमन्त्रीका रूपमा तपाईँहरूले पाउनुहुन्छ, हाम्रो जिम्मा हो त्यो।
काङ्ग्रेस काहीँ न काहीँ चुक्यो कि कसो हो? किनभने तपाईँले ल्याएको चाहिँ लोकतन्त्र भनेर भन्नुहुन्छ नि होइन, एज अ प्रजातन्त्रको अर्को नाम लोकतन्त्र। तर देशमा यहाँले भन्नुभयो नि सम्मान्यहरू त्यहाँ चाहिँ सरर यसो हेऱ्यो, देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस, एकजना पनि त्यहाँ देखिएन, सबैहरूको हँसिया र हतौडा यसैको कब्जामा साला काला। यो के को पछि यो पनि एक खाले जिज्ञासा मानिसको छ। प्राप्त
प्रतीकात्मक रूपमा भन्छु म, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो पार्टीका वरिष्ठ नेता त्यो बेला, अहिले सभापति संसद दलका नेता शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। त्यसलाई छोडेर हामीहरू माधव नेपालजीलाई प्रधानमन्त्री बनाइसकेपछि संसद भवनमा चारवटा कोठाहरू हुन्छन्, प्रधानमन्त्रीको, सभामुखको, उपसभामुखको, प्रमुख प्रतिपक्षी दलको नेताको चारवटा कोठा। माधवजीलाई प्रधानमन्त्री बनाउँदाखेरि काङ्ग्रेसले एउटा कोठा पनि बाँकी राखेन। आज प्रचण्डजीलाई प्रधानमन्त्री बनाउँदा पनि चारवटा कोठामध्ये एउटा कोठा पनि यहाँ काङ्ग्रेसको बाँकी रहँदैन। तर माधवजीलाई प्रधानमन्त्री बनाएर त्यस बेलाको राजनीतिमा जहाँसम्म पुग्नुपर्ने थियो पुग्न सकियो भन्ने मलाई लाग्छ। जे जे करेक्सन गर्न खोजेको थियो भने त्यो भयो भन्ने लाग्छ। आज प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनलाई जुन कार्यभार अगाडि देखाएको छौँ त्यो पुरा गर्न सक्छौँ भन्ने विश्वास छ। त्यसैले हाम्रो कोठा रह्यो रहेन, मञ्चमा हाम्रो पार्टीको नेताको अनुहार देखियो देखिएन त्यो प्रमुख विषय होइन। आजको दिनमा शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने, संविधानलाई सर्वस्वीकार्य बनाउने, संविधान कार्यान्वयनमा अगाडि बढ्ने र साझा समृद्धिको मार्गचित्र तयार गर्ने मूल काम त्यो हो। त्यो कामका लागि हामी यो सरकारले आफ्नो कर्तव्य र कार्यभार बुझाएको छ र गर्न सक्छ। पुष्पकमल दाहालले त्यो नेतृत्व दिन सक्नुहुन्छ भन्ने विश्वासका साथ समर्थन गरेका छौँ र त्यो हुन्छ भन्ने लाग्छ मलाई।
त्यो समीकरणको कुरा गर्दा नि अघि यहाँले कुन त्यो परिस्थितिको उपजले यस्तो भयो भन्ने एउटा विषयमा यहाँले कुनै त्यसको जवाफ दिनुभयो, तर अलिकति आम जनजिज्ञासा छ कि यो जुन समीकरण बन्यो नि, यो समीकरण बन्नुका पछाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा विषय उठान गर्नुभयो, यो ब्याट्रीबाट सञ्चालित तागतले मलाई हटाउने प्रयत्न गरिरहेछ, तर म हट्दिनँ, म त्यसलाई मजैका साथ त्यसको म प्रतिवाद गर्छु भनेर उहाँले भन्नुभयो। एज अ सिटिङ प्रधानमन्त्रीले भन्नुभयो। कतिपय मानिस त्यो विषयलाई नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने बाह्य तागतको गौरवपूर्ण उपस्थिति र ऊ प्रिभेल गर्दाको यो परिणाम, यो समीकरण यसरी आएको हो भनेर भन्छन्। अनि हिजोको यसो मन्त्रीहरूको तस्बिर प्रधानमन्त्रीदेखि सबै हेर्दा कोही कुन पहिरनमा, कोही कुन पहिरनमा, काङ्ग्रेसकै पनि एकजना चाहिँ दौरा सुरुवाल कोट टोपीमा, अर्को सुटमा टक्क, प्रधानमन्त्री अर्कै पहिरनमा हुनुहुन्थ्यो। शपथ खाँदा पनि त्यो संविधानको एउटा अनुसूचीमा उल्लेख छ नि, त्यहाँ शपथ खाँदा पनि उहाँले पुरै नखाएको यस्तो देख्यो। त्यो मानिसको जिज्ञासा छ, यसलाई नेपाली काङ्ग्रेसले चाहिँ कुन रूपमा लिनुपर्छ भन्ने मेरो प्रश्न हो क्या।
र
किनभने यो जनजिज्ञासा मैले तिनैवटा विषयलाई मैले यहाँलाई जोड्देँ।
तिनवटा विषयमा प्रश्न गर्नुभयो तपाईँले। एउटा त शपथको बेहोरामा अलिकति थाहा नभएको छ। दुईटा शपथको बेहोरा हुन्छ, एउटा ईश्वरको नाममा शपथ लिने हुन्छ, एउटा सत्यनिष्ठापूर्वक शपथ लिने हुन्छ। प्रतिनिधि सभाको पहिलेको पनि त्यही थियो, ईश्वरको नाममा पनि शपथ लिन सकिन्थ्यो, सत्यनिष्ठापूर्वक पनि शपथ लिन सकिन्छ। म ईश्वरको नाममा शपथ लिन्छु, शपथ लिएँ, ईश्वरको नाममा शपथ लिएँ। संविधान सभाको सदस्य हुँदा
संविधानले त्यो सुविधा प्रदान गरेको छ।
मैले तर यो धेरैलाई थाहा नहुन सक्छ, त्यसैले भन्नु आवश्यक छ। अनि थुप्रै एमालेका नेताहरूले सत्यनिष्ठापूर्वक लिनुहुन्थ्यो पहिलेको प्रतिनिधि सभामा पनि, अहिले पनि थुप्रै कम्युनिस्टहरूले सत्यनिष्ठापूर्वक लिनुहुन्छ। हामीहरू बिचमा त हेर्नुहोस् अलिकति व्यथिति पनि भएको थियो, त्यो बेहोराभन्दा बाहिर गएर पनि शपथ लिएको मैले सम्झाउनु पर्दैन। बेहोरा दुईवटा विकल्प मध्येको बेहोराभन्दा अर्कै बेहोरामा शपथ लिने भएको थियो। त्यसरी हाम्रो राजनीति अलि त्यस्तातिर गएको थियो। अब सबै राजनीतिका लागि नियम कानुन संविधानभित्र नयाँ संविधान बनायो, हामीले बनाएको संविधान हो, त्यहाँ बस्ने बाटो। त्यसैले हिजो कसैले ईश्वरको नाममा शपथ लिनुभयो, हाम्रो पार्टीका दुईटै मन्त्रीजीहरूले ईश्वरको नाममा शपथ लिनुभयो। माओवादी पार्टीका प्रधानमन्त्री लगायत दुईजना मन्त्रीजीहरूले सत्यनिष्ठापूर्वक लिनुभयो। ईश्वर देश र जनताको नाममा भन्दा ईश्वर चाहिँ नभएर देश र जनता भन्नुभयो। देश र जनताको त सुरुमै शपथमै छँदैछ, त्यहाँ दोहोऱ्याइराख्नु पर्ने। तर ईश्वरको नाममा नलिने उहाँहरूको र सत्यनिष्ठापूर्वक भन्ने यो दुईटा विकल्प हो। जो धर्म मान्दैन, कुनै पनि मेरो धर्म छैन भन्छ, जसले मेरो ईश्वर छैन भन्छ, ईश्वर हुँदैन भन्छ, त्यसले सत्यनिष्ठापूर्वक लिन्छ शपथमा, त्यो व्यवहार पर्छ। हामीहरू ईश्वरको नाममा, म धर्म मान्छु, म हिन्दू धर्मावलम्बी हुँ, म ईश्वरको नाममा शपथ लिन्छु, त्यो छुट दुनियाँमा जहाँसुकै पनि हुन्छ, त्यसलाई ती छोडौँ, त्यसलाई लामो कुरा गर्न अब आवश्यक भएन। अर्को विषय तपाईँले उठाउनुभयो, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले ब्याट्रीको कुरा गर्नुभयो भनेर। यसमा एउटा पक्ष निवर्तमान प्रधानमन्त्रीले उठाउनु भएको हो, हिजो प्रधानमन्त्री हुँदा उठाउनु भएको हो, हिजो उहाँ मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, सबैभन्दा मुलुकको मुख्य जिम्मेवारी भएको व्यक्ति हुनुहुन्थ्यो। त्यसै उहाँको बारेमा तिखो टिप्पणी आलोचना गर्न पनि स्वाभाविकै हुन्थ्यो, अस्वाभाविक हुन्न थियो। आज उहाँको कार्यकाल इतिहासले मूल्याङ्कन, इतिहास भएको छ, मूल्याङ्कन हुनेछ। अब हामीले त्यसमा बोल्नु परेन। आज पनि मैले केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ भनेर तिखो कुरा गर्न थाल्यो भने त्यो राम्रो देखिँदैन। त्यसैले मैले त्यति भन्छु कि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालको मूल्याङ्कन अब बाँकीले गर्ने हो, त्यो समय सकिसक्यो, उहाँलाई किन आलोचना गर्ने? उहाँ पात्र, मुख्य पात्र आज मुलुकको राजनीतिको होइन, उहाँ प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दलको नेताको भूमिकामा अब आउनुहुनेछ। अब उहाँले भने ब्याट्रीमा चल्छ चल्दैन भन्ने कुरा गर्नु छैन। मैले एउटा कुरा भन्छु, हेर्नुहोस् होइन, मलाई सबभन्दा छोटोमा हाम्रो पार्टी सभापति संसद दलको नेताले भनेको कुरालाई म पुनर्स्मरण गर्न चाहन्छु। उहाँले के भन्नुभयो, साथी फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन। उहाँले भने मात्रै होइन, सबैले जानेको कुरा हो, आम के अरे यो कमन नलेजको कुरा हो। अङ्ग्रेजीमा पनि यही खाले छ, you can change your friends, you can change your neighbours भनेर। बाबुआमा बदल्न सक्दैनौँ हामीले, जो बाबुआमाबाट जन्म्यौँ त्यहीँ जन्म्यौँ। छिमेकी फेर्न सक्दैनौँ हामीले, भूगोलमा हामी छौँ। हामीलाई भारत मन पर्दै परेन भने पनि न भारतलाई झिकेर अर्को ठाउँमा लिएर जान सक्छौँ, न हामी आफू झिकेर अर्को ठाउँमा जान सक्छौँ। चिन मन परेन भने त्यो गर्न सक्दैनौँ। भारतसँग कठिनाइ होलान्, चिनसँग कठिनाइ होलान्, ती कठिनाइका बारेमा हामीले उनलाई गाली गरेर हाम्रा सब समस्याहरू समाधान गर्न सक्दैनौँ। अब यो पनि त्यही सासमा मैले फेरि अगाडिको पार्ट मात्रै हाम्रो सभापतिजीले भन्यो भने मित्र फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्छ। हामीले एउटा बुद्धिमानी काम के हुन्छ भन्दा अब यी छिमेकीहरू हामीलाई टेढो गरे होलान्, राम्रो गरे होलान्, नराम्रो गरे होलान्, अप्ठ्यारो गरे होलान्, हामीलाई चित्त नबुझा होला, चित्त बुझा होला, यिनले हामीलाई धेरै ठुलो सहयोग गरे होलान्, नगरे होलान्, यी सबै कुरालाई एक ठाउँ राखेर यिनीसँग अझ बढी हाम्रो मुलुकको हितका लागि कसरी काम गर्ने बढी महत्त्वको कुरा हो नि त। त्यसै छिमेकी यिनै रहन्छन्, भारत हाम्रो छिमेकी नै रहन्छ, चीन हाम्रो छिमेकी नै रहन्छ। हाम्रा कठिनाइबाट मुक्ति हुनका लागि हामीले यिनको सहयोग जुटाउन सक्नुपर्छ। अब दुईटा ठाउँमा हामीहरू उभिन्छौँ। एउटा आम नेपाली नागरिकले जति तिखो र कडा भारतका विरोधमा टिप्पणी गरे पनि, चीनका विरोधमा गरे पनि, अहिलेको सन्दर्भमा भन्यो भने भारत के अरे अस्ति नै सीमामा उहाँहरूले भएको अवरोधका कारण, अत्यावश्यक वस्तुको आपूर्ति हुन नसक्ने कारण, संविधानको विषयमा उहाँले दिएको सुझावका बारे थुप्रै थुप्रै कुरामा भारतका बारेमा ठुलो के अरे गुनासो आम नेपाली जनतामा रहेछ। त्यो गुनासो रहनु स्वाभाविक हो। त्यो केही नहुँदाखेरि पनि भारत जस्तो बलियो ताकतवर छिमेकीसँग हामी जस्तो अलिकति कमजोर छिमेकी का गुनासो धेरै रहन्छन्। मेक्सिको थुप्रै गुनासो अमेरिकाप्रति छ, मेक्सिको त के क्यानाडाको थुप्रै गुनासो अमेरिकाप्रति छ, अमेरिका निकै बलशाली छ, स्वाभाविक।
यसलाई स्वाभाविक रूपमा लिनु पर्यो।
तर अब आम नेपाली नागरिकले भनेको कुरालाई एकदमै स्वाभाविक रूपमा लिनुपर्छ र हामीले त्यसबाट सन्देश लिन। तर राजनीतिको नेतृत्व गर्नेले बुद्धिमत्ताको प्रदर्शन उनीहरूलाई गाली गरेर हुँदैन। दुःख दिन खोज्यो भने पनि दुःख कम दिने ठाउँमा राजनीति लिएर जानु पर्यो। हाम्रो तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको बारेमा एउटा मूल हाम्रो आलोचना के रह्यो भन्दाखेरि उहाँले यति कठिनाइको बेलामा त्यो कठिनाइलाई समाधान गर्ने बुद्धिमत्ता प्रदर्शन गर्नुभन्दा जनताभन्दा झन् ठुलो स्वरमा छिमेकीलाई गाली गरेर जनताले मलाई अब थुप्रो धेरै ठुलो राष्ट्रवादी भनिहाल्छन्, अनि म पनि समस्या त समाधान गर्न सक्दिनँ, त्यसैले जनतासँग लागेर झन् ठुलो स्तरको स्वरमा म पनि कराउँछु, त्यति भएपछि म मेरो जिम्मेवारी मेरो टाउकोमा पर्दैन भने जसरी गर्नुभयो। अब त्यहाँभन्दा म बढी भन्दैन। त्यसै उहाँ हाम्रो के रह्यो भने हामीले भने हाम्रा छिमेकीहरू दुइटै छिमेकीसँग हाम्रो मित्रता बलियो राखौँ। चिनसँग हाम्रो सम्बन्ध मैले हेर्नुहोस् मन्त्री हुँदाखेरि पनि भनेको थिएँ, के अरे मन्त्री हुँदाखेरि अर्को कुरा भन्यो भने खुब प्रचार भयो एक थरी मान्छेले। मैले नेपाल टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि भनेको थिएँ, म अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु कि चिनसँग हाम्रो मित्रतामा धेरै कठिनाइहरू आएको छैनन् आधुनिक कालमा। पहिलेको कुरा गर्दैन, हामी लडाइँ पनि लड्यौँ नि, हामीले चिनसँग लडाइँ लड्या हौँ, तर आधुनिक कालमा चिनसँग हाम्रो मित्रता असाध्यै सहज रूपको छ। किन छ भन्दा एउटा बलियो आधार के हो भन्दा दुनियाँमा प्राय सबै मुलुकले एउटा मात्रै चिन छ मान्दैन, हामीहरू एउटा चिन मात्रै छ भन्छ। के अरे तिब्बतमा समस्या छ भन्ने कुरा अरू देशका मानिसहरू कराउलान्, हामी के भन्छौँ भने तिब्बतमा पनि एउटै चिन छ, ताइवानमा पनि एउटै चिन छ, हङकङमा पनि एउटै चिन छ। अर्को चिनको कल्पना गर्दा हामी हाम्रा लागि एउटा चिन छ। हामीले एउटा चिनको पक्षमा बलियोसँग हामी उभिएका छौँ, एउटा भरपर्दो विश्वासिलो छिमेकी जसरी उभिएका छौँ। त्यसैले चिनले पनि हामीलाई त्यसलाई उच्च कदर गर्छ। सबैले, एउटा पार्टीले मात्रै होइन, एउटा सरकारले मात्रै होइन। हेर्नुहोस् हाम्रो आधुनिक कालमा 7 साल पछाडिको कालमा र त्योभन्दा अगाडि पनि छ, र 7 साल पछाडिको कालमा सबै सरकारहरूले, सबै पार्टीहरूले, आम नागरिकहरूले एउटा चिन छ भन्ने कुरालाई के अरे बलियो साथ अगाडि राखेका हुनाले चिनसँग हाम्रो कठिनाइ बढ्न पाएको छैन कहिले पनि। भारतसँग हामी त्यस किसिमको सुविधा हामीले प्राप्त किन गर्न सकेका छौँ भन्दाखेरि भारतसँग सम्बन्ध हाम्रो अझ बहुआयामिक छ। मैले अस्ति चिनसँग हाम्रो सम्बन्ध राम्रो बनाउनुपर्छ, भारतसँग पनि बनाउनुपर्छ। भारतसँग अझ बहुआयामिक छ भन्दाखेरि कतिवटाले त बहुआयामिक भारतसँग, भारत चिनसँग भन्दा भारतसँगको सम्बन्ध महत्त्व बढी महत्त्व भन्ने जसरी मात्रै लेख्नुभयो, तर भारतसँगको समय हाम्रो सम्बन्ध अझ बहुआयामिक छ, अझ बढी कम्प्लिकेटेड छ, भूगोलले छ, संस्कृतिले छ, धर्मले छ, के अरे पूर्वाधारको व्यवस्थाले छ, थुप्रै थुप्रै कारणले छ। त्यसैले हामीले उनीसँगको सम्बन्धलाई पनि त्यसरी भारतलाई हाम्रा पक्षमा हाम्रो विकासका लागि, हाम्रो चाहनाका लागि प्रयोग गर्न सक्ने पो बुद्धिमत्ता हो। हामीले पनि जनतालाई दुःख भयो भनेपछि दुःख टार्न नसक्ने, जनताभन्दा ठुलो चर्को स्वरबाट काम गऱ्यौँ भने हामी राजनैतिक नेताको हाम्रो जुन जिम्मेवारी त्यो पुरा गर्न सक्दैनौँ। त्यसैले हामीले अहिले सम्झिनुपर्छ हाम्रो मुलुक कहिले परतन्त्रमा गएन, हामी सधैँ स्वतन्त्र सार्वभौम मुलुक रह्यौँ, त्यसै भएन। यो यसै 250 वर्षको नेपालको इतिहासमा नेपाल यसै स्वतन्त्र अविभाज्य राष्ट्रका रूपमा रह्यो भनेर भन्न मिल्दैन। पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गरेदेखि अहिलेसम्म म आज गणतन्त्र नेपालमा नेपाललाई एकीकरण गर्ने त्यस बेलाका राजा बडा महाराज पृथ्वीनारायण शाहलाई मैले फेरि पृथ्वीनारायण शाहको बारेमा अर्को कुरा बनायो भनेर प्रचार गर्नेको कमी छैन। मैले सधैँ भनेको छु पृथ्वीनारायण शाहको के अरे शालिगलाई माओवादी सशस्त्र विद्रोह पछाडिको कालमा मन्त्री हुँदाखेरि पुस 27 गते उहाँको जयन्ती मनाउन जाने र उहाँको शालिगलाई नुवाकोटमा फेरि खडा गर्ने काम मैले गरेँ। अब पृथ्वीनारायण शाहदेखि अहिलेसम्म हामीले जुन बुद्धिमत्ता प्रदर्शन गरेका छौँ चिनसँगको हाम्रो सम्बन्धमा, जुन बुद्धिमत्ता प्रदर्शन गऱ्यौँ प्राय सबै बेला भारतसँगको हाम्रो सम्बन्धमा कुनै कुनै बेला निकै चर्को तलमाथि भएको छ। त्यो बुद्धिमत्ता प्रदर्शन गर्न नसक्या भए हामी स्वतन्त्र राष्ट्रका रूपमा 250 वर्ष हाम्रो अस्तित्व रहने थिएन। त्यसै आजको दिनमा पनि हामी राजनीति गर्ने मान्छेले जनताभन्दा ठुलो चर्को स्वरबाट कुनै मुलुकलाई छिमेकीलाई गाली गरेर भन्दा हामीहरू बुद्धिमत्ता प्रदर्शन गरेर अब हाम्रो विकासका लागि, अब हाम्रो नेपाली जनताको पक्षमा हाम्रो संविधान बनाइसकेपछि को अगाडिको राजनीतिमा उनको पनि सहयोग जुटाउने पो काम हो त राजनीति गर्ने मान्छेको, त्यतातर्फ लाग्नुपर्छ भनेर म उत्तिकै गम्भीरता साथ भन्छु। र अहिलेको सरकारले अब फेरि वास्तव तपाईँको एउटा प्रश्नको जवाब दिने क्रममा मैले निकै लामो कुरा गरेँ। आज मैले भने जस्तै अघि नै कहँदाखेरि संविधानलाई सर्वस्वीकार्य बनाउने, शान्ति प्रक्रिया काम पुरा गर्ने, संविधान कार्यान्वयन गर्ने, साझा समृद्धिको मार्गचित्र तयार गर्ने मूल एजेन्डा सँगसँगै एउटा एजेन्डा के भन्दाखेरि हामीले पछिल्ला दिनमा, हुन त हाम्रै सरकार भएको बेला भारतसँग कठिनाइ सुरु भयो, सीमाको अवरोध हाम्रै सरकार रहँदाखेरि, म मन्त्री मुलुकको नेपाल सरकारको प्रवक्ता रहँदाखेरि भयो, त्यसैले त्यो काम पछि अर्कोले आएर गर्यो, अब हामी ठिक गर्छौँ मात्रै भन्न खोजेको मैले। त्यो कठिनाइ सुरु भएको थियो, अझ त्यो कठिनाइ गहिरिएर गयो अघिल्लो सरकारको बेला, त्यो कठिनाइबाट पनि मुलुकलाई मुक्त गर्नु। त्यही कुरा नवनिर्वाचित प्रधानमन्त्री, अब त शपथ भइसकेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको छ, त्यही कुरा हाम्रो नेताले छिमेकी बदल्न सकिँदैन भनेर एक वाक्यमा हाम्रो नेता धेरै लामो बोल्नुहुन्न, उहाँका थोरै भनाइबाटै मूल स्पिरिट बुझ्न
पार्लियामेन्टमा पनि त्यो देखिया थियो उहाँको त्यो वाकपटुता। अब यो बताइदिनुहोस् त, तपाईँ एउटा अनुभवी पनि हुनुहुन्छ, यो म्यादी सरकार छ कि 9 महिना पुष्पकमलजीको नेतृत्वमा रहने अनि फेरि बाँकी 9 महिना शेरबहादुरजीको अथवा काङ्ग्रेसकोमा भनौँ न, होइन, त्यो व्यक्तित्व क्या छैन। त्यो म्यादी सरकारलाई यो प्रशासनिक संयन्त्र, हामी ब्युरोक्रेसीको कुरा गर्छौँ नि, त्यसबाट सहयोग प्राप्त हुने अनि यो जो पावर ओरिएन्टेड जो मेन्टालिटी छ, नेपाली मेन्टालिटी, अनि त्यसले स्थिरता प्राप्त गर्ने, मुलुकले एउटा गति प्राप्त गर्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? मानिसहरू यसका बारेमा बडा क्रिटिकल्ली प्रस्तुत भइरहेछन्, बडा गाह्रो अवस्थामा मुलुक प्रवेश गरिरहेछ भनेर भन्छन्।
तपाईँहरूले पनि हामीलाई सधैँ यो कुरामा सचेत गराइराख्नुहोस्। आम नेपाली जनताले पनि गर्न सक्छौ र भनेर हामीलाई सचेत गराइराख्नुहोस्, गर्नुपर्दछ। त्यसले हामीलाई काम गर्नलाई अझ अभिप्रेरित नै गर्नेछ। तर हामीले तपाईँहरूलाई भन्ने र आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्ने कुरा के होला, अब प्रतिनिधि सभा राष्ट्रसभाको निर्वाचनबाट संसद नबन्दासम्मका लागि सरकार गठन भएको छ। यो सरकार आज म प्रधानमन्त्री को गरिमालाई कम गर्न भनिरहेको छैन, प्रधानमन्त्रीको व्यक्तित्वलाई कम गर्न भनिरहेको छैन, उहाँको सम्मानलाई कम गर्न भनिरहेको छैन। यो जिम्मेवारी नेपाली काङ्ग्रेस र नेकपा माओवादी, माओवादी केन्द्र, मूलत काङ्ग्रेस र माओवादी केन्द्र र अरू साथमा रहेका दलहरूले पनि आम नेपाली जनतासँग गरेको प्रतिबद्धता हो। सरकार निरन्तरतामा चल्छ, नीतिहरू निरन्तरतामा चल्नेछन्। हामीले भनेका 5-7वटा बुँदा हामीले जुन हस्ताक्षर गरेका छौँ त्यो निरन्तरमा चल्छ। कुन नेता मन्त्री छ, कुन नेता प्रधानमन्त्री छ, कुन पार्टीको मान्छे आज प्रधानमन्त्री छ, भोलि कुन पार्टीको मान्छे प्रधानमन्त्री हुन्छ भन्ने कुराबाट हामी त्यो जिम्मेवारीबाट उन्मुक्ति पनि खोज्दैनौँ। हामी तपाईँलाई आश्वस्त गर्न चाहन्छौँ कि आज प्रचण्ड हुनुहुन्छ, भोलि नेपाली काङ्ग्रेसको नेता प्रधानमन्त्री हुँदाखेरि पनि यही सरकारको निरन्तरताको रूपमा आज नेपाली जनतासँग हामीले सात बुँदे समझदारी अगाडि सारेर संसदमा त्यो समझदारी सारेर अरू दलको पनि समर्थन प्राप्त गरेर सरकार जुन निर्माण गरेको छ त्यो सरकार हामीले संविधान अघि नै भने जस्तै सर्वस्वीकार्य बनाउने, संविधान कार्यान्वयन गर्ने, शान्ति प्रक्रियाको काम पुरा गर्ने, साझा समृद्धिको मार्गचित्र तयार गर्ने, मुलुकलाई निर्वाचन पछाडि सबै तहको निर्वाचन संविधान कार्यान्वयनसँगै जोडिया एउटा अंश हो यो। सबै तहको निर्वाचनपछि हाम्रो जिम्मेवारीबाट काङ्ग्रेस, माओवादी र हामीलाई समर्थन गर्ने दलहरू सबै त्यो दिन हामी जिम्मेवारीबाट मुक्त हुन्छौँ जुन दिन संसदको निर्वाचन गरेर नयाँ संसद निर्माण हुनेछ।
हो, त्यो चाहिँ कसरी सम्भव छ त? किनभने नेकपा एमाले जस्तो सशक्त प्रतिपक्ष छ, उसले जसरी मलाई घोक्र्याउने काम गर्यो काङ्ग्रेस र माओवादी केन्द्र मिलेर, त्यसको कुनै न कुनै रूपमा म रिभेन्ज लिन्छु भन्ने काहीँ न काहीँ त्यो भावना ऊ जागृत होला भन्ने मेरो विश्लेषण अनुमान।
मैले
संविधान संशोधन, म एउटा अलिकति विषय चाहिँ जोड दिएर यहाँलाई मैले प्रश्न राखेँ है, संविधान संशोधन नगरिकन मधेसका मुद्दालाई सम्बोधन गर्न सहज छैन। संविधान संशोधन गर्न यी पक्षको सहयोग तपाईहरुलाई प्राप्त हुन्छ। माघ 7 सम्म तपाईहरुले 2074 माघ 7 सम्म सबै खाले निर्वाचन सम्पन्न गरिसक्नुपर्छ, नभए त्यो जारी भएको संविधानमा यत्रो ठुलो भङ पर्छ। अब बताइदिनुहोस् यसलाई कसरी कार्यान्वयन, स्थिरता र त्यो संविधान कार्यान्वयनको कुरा यहाँले 3-4 पटक भन्नुभयो हुनाले मैले यो विषय उठान गरेँ।
तपाईँ एउटा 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 प्रेमिसमा, एउटा असम्पसनमा कुरा गर्नुभएको छ, त्यो असम्पसन ठिक होइन भन्ने कुरा हामीले बारम्बार भनिरहेको छौँ।
प्लिज।
नेपाली काङ्ग्रेसले हामीले अझ त्यसलाई स्थापित तर्कमा पनि गर्न सकेका छैनौँ। अझ राजनीतिमा गर्न त अब अझ समय बाँकी नै छ। के हो भने संविधान बनाउन सरकार होइन कि संविधान हिजो संविधान बनाउन सरकार बस्या पनि होइन। संविधान बनाउने राजनीतिक वातावरण निर्माण गर्नलाई काङ्ग्रेस र एमाले सँगै आयौँ, एउटा बलियो के अरे एङ्कर बनायौँ, जुन एङ्करकोले एउटा स्थिति सृजना गर्यो, चाहे दबाब बन्नुहोस्, चाहे सकारात्मक दबाब बन्नुहोस्, चाहे सकारात्मक परिस्थिति निर्माण गर्यो मुलुकको, जसले गर्दाखेरि संविधान बन्ने बाटोमा संविधान सभा छोडेर गइसकेको माओवादीलाई फेरि काङ्ग्रेस नेतृत्वको सरकार, काङ्ग्रेस एमाले सँगै बसेर बनाएको सरकार, त्यतिखेर सात बुँदाकै सहमति थियो हाम्रो समझदारी। त्यो सात बुँदाको समझदारीमा बनेको सरकारमा रहेका मूलत दुईटा पार्टीहरू, सरकार गठन गर्ने पार्टीहरूले एउटा राजनीतिक परिस्थितिको निर्माण गरे जसका कारणबाट संविधान बन्यो। तर त्यो जिम्मेवारी सरकारको होइन। संविधान हिजो पनि सरकारले बनाएको होइन, आज पनि सरकारले संविधान बनाउँदैन, आज पनि सरकारले संविधान संशोधन गर्दैन। र सरकारले एउटा वातावरण निर्माण गर्ने हो। सरकार यसकारण जिम्मेवार हुन्छ कि सरकारमा भएका दलहरू मिल्दाखेरि बहुमतभन्दा बढी हुन्छ। आज 363 पुष्पकमल दाहाल प्रचण्डजीको पक्षमा छ। 363लाई 401 पुर्याउँदाखेरि संविधान संशोधन हुने बाटो हुन्छ, तर 401 पुऱ्याएर पनि गरेको संविधान संशोधनले चित्त नबुझाउँदाखेरि मुलुकका कठिनाइ बाँकी रहन्छन् भन्ने कुरा अहिले मधेस केन्द्रित दलहरूसँग हाम्रो परिस्थितिले नै देखाएको छ। हामीले अझ सर्वस्वीकार्य बनाउनु भन्दाखेरि सङ्ख्या नपुगेर 2/3 नपुगेर त होइन नि त, के अरे झन्डै 90%ले के अरे हस्ताक्षर गरेको संविधानलाई पनि हामीले बाँकी केही मान्य के अरे पार्टीहरूलाई चित्त नबुझाउँदाखेरि एउटा बाटो खोज्नु परेको छ एउटा सम्झौताको भनेपछि। अनि मैले अलिकति म पनि बगेँ, के अरे संविधान बनाउने कुरालाई एउटा हामीले के भन्यो, हामी सदैव भनिरहेको छौँ संविधान र सरकार अलग हो, सरकारले राजनीतिक वातावरण मात्रै निर्माण गर्ने हो, संविधान बनाउनलाई सरकारमा सबै मिलेर एकमुष्ट बस्नुपर्छ, पोका परेर भन्ने न हामीले त्यस्तो संविधान बनाएको छौँ न आजको त्यो जिम्मा हो भन्यो। केपी शर्मा ओलीजीसँग हाम्रो पार्टीका तत्कालीन सभापति दिवंगत नेता सुशील कोइराला प्रधानमन्त्री पदका लागि निर्वाचित हुनुभयो। केपी शर्मा ओलीलाई संसदले पत्यायो, उहाँ प्रधानमन्त्री निर्वाचित हुनुभयो, हामीहरूलाई हुन सकेनौँ। अब हामीलाई त त्यो कुरा भन्नै परेन, हाम्रो त यो कुरा भनि नै रहेछ। माओवादीले प्रमाणित गरेर देखाए, प्रमुख प्रतिपक्षी दल थियो माओवादी, संविधान बनाउने सरकारमा हुनु आवश्यक छैन, संविधान बनाउने कुरामा हामी एक ठाउँ जोडिन सक्छौँ भनेर 16 बुँदे समझदारी मार्फत संविधान बनाउने काममा काङ्ग्रेस र एमाले सँगसँगै लागेर माओवादी संविधान बनाउने काम गर्यो, संविधान बन्यो। माओवादी सरकारमा थिएन, प्रमुख प्रतिपक्षी दल थियो। अब अहिले एमाले त झन् कामले नै प्रमाणित गरेको छ। हिजो अब मैले हिजोभन्दा अलिकति यो सेटारिकल पनि हुन्थ्यो होला, त्यसको अर्को कन्टेक्स्ट र ऐतिहासिक रूपमा एउटा फ्याक्टको स्टेटमेन्टका लागि मात्रै भन्छु म, नाम लिनु। त्यसैले राप्रपा नेपाल यो संविधानका सबै धाराहरू जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी होइन नि। संविधानका मूल विषय सङ्घीय लोकतान्त्रिक गणतन्त्र मध्ये पनि गणतन्त्र मान्दिन भन्ने पार्टी हो। चित्रबहादुर केसीजीको पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता मान्दिन, संविधानमा फेर्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो। यो दुईटै पार्टीलाई लिएर हिजो निवर्तमान प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन गर्नुभयो। उहाँले संविधान कार्यान्वयन गर्नका लागि उहाँलाई सरकारमा राख्नु भएन, सरकार सञ्चालन गर्नका लागि राख्नुभयो। त्यसैले संविधान कार्यान्वयन गर्ने, संविधानलाई संशोधन गर्ने विषय सरकारको प्रमुख विषय होइन, सरकारले संविधान बनाउँदैन। त्यसैले हामीले संविधान सभा मार्फत संविधान बनाउने भन्यो, राजाले बनाएको संविधान भएन, के अरे विद्वानले बनाएको संविधान भएन, संसदले संशोधन गर्दै गएको संविधानले मात्रै पनि नभएर हामी संविधान सभाबाट बनाउने, त्यस पछाडि संसद र प्रादेशिक सभाहरूले सङ्घीय नेपालले संविधान संशोधन गर्दै जाने प्रक्रियाको अवलम्बन गरेको छ, त्यही खाले संविधान बनाएको छ। त्यसैले आजको दिनमा पनि अब यो सबै लामो कथालाई छोटकरीमा एउटा वाक्यमा, दुईटा वाक्यमा भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी आजको दिनमा नेपालमा छैन भनेर कसैले भन्यो भने त्यो त मूर्खता हुन्छ नि त। हामी जत्तिकै झन्डै झन्डै हाराहारी भन्नुहुन्छ उहाँहरू, हाराहारीको ताकत भएको पार्टी हो, प्रमुख प्रतिपक्षी दल भएको छ, नेपालको राजनीतिलाई निकै प्रभावित गर्ने पार्टी मध्येको पार्टी हो। अनि उनीहरूको उहाँहरूको पनि उहाँहरूलाई पनि चित्त नबुझ्ने कुरा संविधान संशोधन हुन सक्दैन। त्यसैले हिजो हामीले त्यही बुझाउन सके, हिजो हामीले त्यही बुझाउने कोसिस गऱ्यौँ।
एमालेलाई जो
हामीले मधेस केन्द्रित दलहरूलाई भन्यौँ कि तपाईँहरूलाई चित्त बुझाएको छैन, तर तपाईँहरूले जस्तो भन्नु त्यसरी संशोधन संविधान हुन सक्दैन। हामी ठुल्ठुला पार्टीले त आफूलाई मन नपरेको कुरा पनि मानेर संविधान बनाएका छौँ भने तपाईँहरूले पनि केही चित्त बुझाएको कुरा, केही चित्त नबुझाएको कुरा हुन्छ। बाँकी चित्त नबुझेको कुरा पछि संवैधानिक र शान्तिपूर्ण बाटोबाट संशोधन गर्ने राजनीतिमा तपाईँहरू जानुपर्छ भने एकातर्फ त्यो बुझाउने कोसिस गरेका थियौँ हामीले। अर्कोतर्फ सरकारमा भएका दलहरू मूलत नेकपा एमालेलाई कि केही नै नेपालमा भएको छैन, कहीँ झन्झट पनि छैन, अब संविधान पनि बन्यो, सबैले मानेका छन्, मुलुकमा कठिनाइ छैन, आन्दोलन पनि छैन भनेर आँखा चिम्लेर हामीले आफ्ना समस्याहरूलाई we cannot wish them away, त्यसलाई अगाडि नै राखेर र मधेस केन्द्रित दलहरूसँग बसेर कुरा गरेर एउटा बाटो खोज्नु पर्थ्यो भन्ने कुरा हामीले दुईटैतर्फ कन्भिन्स गर्न सकेनौँ। मधेस केन्द्रित दलहरूलाई पनि सकेनौँ, सरकारमा बसेका दलहरूलाई पनि सकेनौँ। त्यसैले अहिलेको सरकारले एउटा प्रमुख कार्यभारका रूपमा आफूलाई के भने त्यस्तो राजनीतिक वातावरण बनाउँछौँ जुन राजनीतिक वातावरणबाट मधेसका मुद्दाहरू सम्बोधन हुन्छन्। मधेसका मुद्दामा मधेस केन्द्रित दलहरूलाई पनि केही कुरा पाउनका लागि केही छोड्न तयार बनाउँछौँ र त्यस्तै प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमालेलाई पनि त्यो सम्झौताको ठाउँसम्म लिएर जान्छौँ, त्यो जिम्मेवारी बोक्छौँ हामी भनेर सात बुँदे समझदारीको एक नम्बर बुँदामा संविधानलाई सर्वस्वीकार्य बनाउने कुरा गरेका छौँ हामीले। त्यसैले आज पनि हाम्रो के भन्दाखेरि साँच्चै ठुलो परीक्षण नेपाली काङ्ग्रेसको र यो सरकारको कि त्यो ठाउँमा मुलुकलाई पुर्याउन सक्छ सक्दैन, संविधानलाई सर्वस्वीकार्य बनाउन सक्छौँ कि सक्दैनौँ, मधेस केन्द्रित दलहरूलाई पनि यति छोड्नुहोस् भन्न सक्छौँ सक्दैनौँ, नेकपा एमालेलाई पनि ल यतिसम्ममा त तपाईँहरू पनि तयार हुनुपर्छ भनेर लान सक्छौँ सक्दैनौँ। त्यो हाम्रो मूल टेस्ट हो। तर त्यसैले म आँखा चिम्लेर हिजो कसैले काङ्ग्रेस छैन भन्ने ठान्यो होला, आँखा चिम्लेर मधेस केन्द्रित दलहरू छँदै छैन नेपालमा भनेर ठान्ने पनि कहिले गऱ्यौँ होला। हिजो कुनै कालमा नेपालमा माओवादी भन्ने पार्टी विचार शक्ति छँदै छैन भन्ने पनि सोच भयो होला। यी सबैबाट सिक्ने अनुभव के भन्दाखेरि त्यति पनि सिक्नु हो, त्यति पनि चाहिँदैन सिक्नलाई। नेकपा एमाले भन्ने पार्टी सरकारको नेतृत्वबाट प्रमुख प्रतिपक्षी पार्टी बनाएको छ। अनि नेकपा एमाले छैन, उसको विचार छैन, उसका विचारहरूलाई मतलबै नराखेर ध्यानै नदिकन मुलुकका समस्या समाधान गर्न सकिन्छ भनेर पनि सोच्नु हुँदैन। त्यसैले एउटा सम्झौताको बाटो खोज्नुपर्छ। र मैले फेरि भने हाम्रो मूल परीक्षण नेपाली काङ्ग्रेसको र यो सरकारको मूल परीक्षण, यो सरकारदेखि तपाईँले भन्नुभयो जस्तै किनकि नेतृत्वको परिवर्तन भइसकेपछिको पनि काङ्ग्रेस नेतृत्व सरकार बन्दाखेरि पनि यो गठबन्धनको मूल परीक्षण यही नै हुनेछ।
त्यो राजनेताको भूमिका निर्वाह गर्ने त्यो अपेक्षा यहाँले गर्नुभयो। म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। मैले अघि भने नि, नेपाली काङ्ग्रेसको त्यो पहिलो अहिले सरकार जसरी मन्त्रीहरू जसरी बन्नुभयो, पहिलो गाँसमै ढुङ्गा जस्तो देखियो कि मन्त्रीमै जान कोही तयार हुनु भएन, कोही दौडा दौड, बडा अप्ठ्यारो अवस्थामा पो नेतृत्व छ कि जस्तो लाग्यो। यसको चाहिँ तपाईँले जवाब दिनुहोस् कृपया, किनभने तपाईँले प्रारम्भमा मसँग भन्नुभएको थियो म धेरै यो विषयमा बोल्दै जान्न भन्नु, तैपनि यो चाहिँ जिज्ञासा इन सर्टमा प्लिज प्लिज प्लिज।
मैले जवाब म बोल्नै नचाहने होइन, बोल्न चाहने हो। मैले खालि त्यसमा नै अन्तर्वार्ता लामो हुन नसक्ला भनेको थिएँ मैले तपाईँलाई। म खुला रूपमै भन्छु, हिजो जो साथीहरू मन्त्री हुनुभएको छ, अब उहाँहरू मन्त्री हुने कुरा अस्वाभाविक होइन। अब काममा उहाँहरू लाग्नुभएको थियो, मन्त्री हुनुभयो, उप प्रधानमन्त्री मन्त्री हुनुभयो, त्यसलाई कसैले पनि अस्वाभाविक रूपमा लिनु भएन। एक दोस्रो कुरा, पार्टी सभापतिले जति सल्लाह गर्नुपर्ने थियो त्यो सल्लाह गर्नु भएन, त्यो पनि सत्य हो होइन। उहाँले सबैलाई चित्त बुझाएर असन्तुष्टि बाहिर नदेखिने गरी, बाहिर नआउने गरी काम गरेर सभापतिको हात बलियो हुन्थ्यो होइन। अब अहिले तर अहिले पनि ढिलो भएको छैन।
छतासुल्लो भयो अहिले
अहिले पनि अब दुईजना साथीहरू जो मन्त्री हुनुहुन्थ्यो नै भन्ने सबैको अनुमानमा थियो, त्यही साथीहरू उप प्रधानमन्त्री र मन्त्री हुनुभएको छ। त्यही बाँकी कुरा पनि मिलाउनलाई सभापतिजीले सबै छ पार्टीका जुन व्यवहारिक वास्तविकताहरू छन् त्यसलाई आत्मसात गरेर पार्टी सभापतिले बाटो खोजी गर्नुपर्छ। पार्टीभित्रका विवादहरूलाई फेरि समेटेर पार्टीलाई एकताबद्ध गरेर लिएर जानुपर्छ। अब यही कुरा मैले दुइटै छोरबाट चर्कोसँग कुरा गरे हुन्थ्यो होला। उहाँलाई कटु आलोचना गर्ने गरी राखेको भए पनि हुन्थ्यो, उहाँलाई समर्थन गर्दै उहाँले यति गर्नुहुन्छ भनेर उहाँको पक्षमा वकालत गर्दै गरे पनि हुन्थ्यो। यो दुइटै कुरा म गर्न सक्दिनँ, किनभने म काङ्ग्रेसको मान्छे भए हुँ, तर एउटा मेरो व्यवहारिक बाध्यता के छ भन्दा म लामो समय शेरबहादुर देउवाको सँग काम गरेँ, पछिल्लो चरणमा शेरबहादुर देउवासँग रहिनँ। शेरबहादुर देउवाजीको पक्षमा धेरै वकालत गर्दाखेरि अहिले पार्टी सभापति संसद दलको नेतालाई फेरि जागिरका लागि निवेदन दिन थाल्यो भने कसैले भन्ला। म कटु आलोचना गरेँ भने पनि, चर्को अरूभन्दा आलोचना गरेँ भने पनि अरू कोही नभएर यसैले बढी बोल्नुपर्ने भन्ला। त्यसैले यो दुईटै ठाउँमा म जान्न।
बिचबिचमै त्यही भएर।
त्यसैले मेरो सीमा मैले निर्धारण गरेको छु। मैले पार्टीभित्र पनि बनाएको छु, पार्टीभित्र मात्रै होइन, मेरो पार्टीभित्र मेरो गुटभित्र पनि बनाएको छु। म यो व्यवहारिक सीमाभन्दा बाहिर गएर राजनीति गर्न सक्दिनँ। त्यसैले मैले अहिले पनि भन्छु, यो भाषाको त्यही अर्थ लाग्ला कि सभापतिजीले बुद्धिमत्ता प्रदर्शन गर्नुपर्छ। पार्टीका वस्तुगत व्यवहारिकताहरूलाई आत्मसात गरेर पार्टीलाई एकताबद्ध रूपमा देखाउन सक्नुपर्छ। त्यो देखाउँदा सभापतिजी नै बलियो हुनुहुन्छ, पार्टी बलियो अझ बलियो हुन्छ, उहाँको नेतृत्व अझ बलियो हुन्छ। भोलिका दिनसम्म काङ्ग्रेसले जुन सात बुँदे समझदारी मार्फत आम नेपाली नागरिकसँग प्रतिबद्धता व्यक्त गरेको छ, त्यो प्रतिबद्धतालाई पुरा गर्नलाई सहज हुन्छ। त्यही रूपमा भने यसको लागि यतिभन्दा अब बढी भन्नु पर्दैन, बुझ्ने नै गरी भने जस्तो लाग्छ। तर सँगसँगै दुईजना साथी जो मन्त्री हुनुभएको छ, उहाँहरू मन्त्री हुने भन्ने कुरा त एकदमै स्वाभाविक थियो, होल सबै काममा उहाँहरू नै लाग्नु भएको थियो। त्यसैले त्यसलाई पनि हामी कसैले पनि अस्वाभाविक रूपमा लिनु हुँदैन भन्छु मैले।
हस् डाक्टर साहब, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर मिनेन्द्र रिजाल, नेपाली।
सांसद पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै।